समय अनुकूल अधिकांश कानून ठिक भए पनि कार्यान्वयनको पक्षमा केही समस्याहरू देखिएका छन्। प्रभावकारी कार्यान्वयनको नहुँदा ऐनको मुख्य उद्देश्य नै निष्प्रभावी हुन्छ कि भन्ने कता शङ्काहरू उठिरहेका छन्। संविधान कार्यान्वयनका लागि तत्काल बनाउनु पर्ने बन्न बाँकी कानुनहरू बन्न सकेका छैनन्। समयमा संविधान अनुकूल कानुन बनाउने र संहिता कार्यान्वयन गर्ने दृष्टिमा हामीले जति गर्नुपर्ने हो त्यो दृष्टि पुर्याउन सकिएको छैन। आधारभूत कानुन नै निर्माण हुन नसकेको यस अवस्थामा पूर्ण रूपमा कार्यान्वयन भयो नभएको भन्ने जुन अपेक्षा गर्ने कुरा अहिलेको अवस्थामा जुन अपेक्षा बढिरहेको छ त्यो स्वाभाविक कुरा हो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले संविधान कार्यान्वयनका लागि सरकारलाई प्रतिवेदन बुझाएको थियो। संघीयता कार्यान्वयनका लागि आधारभूत मानिएको संघीय निजामती ऐन, संघीय शिक्षा, संघीय प्रहरी, जनस्वास्थ्य, कानुनी सहायता लगायतका कानुनहरू अहिले जुन छलफलमै छन्, यी यस्ता कानुनहरू छिटोभन्दा छिटो पारित हुन पर्छ भन्ने कुरा सडकबाट पनि आवाज उठिरहेको छ। विद्यालयका शिक्षकहरू आफ्नो ऐन छिटोभन्दा छिटो जारी हुने अपेक्षाका सहित उहाँहरू फिर्ता हुनुभएको छ। हामीले यस्ता विषयहरूमा गम्भीरतापूर्वक राष्ट्रिय सभा अर्थात् सिङ्गो संसद यो विषयमा गम्भीर छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
तिनै तहले आफ्नो आवश्यकता अनुसार कानुन बनाउने कुरा, ऐन बनाउने कुरा तोकिएको छ र ती कानुनहरू सङ्घीय कानुनहरूसँग एकअर्काको अधिकारसँग बाझिनु हुँदैन भन्ने कुरा पनि संविधानले व्यवस्था गरेको छ। जहाँसम्म सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध सम्बन्धी कुरा छ, ती सम्बन्धमा कानुन बनाउने कुरा छ, ती कानुनहरू कानुन मन्त्रालयले पनि बनाउने कार्य गरिरहेको छ र कानुन मन्त्रालयले संविधान जारी भएपछि 214 वटा ऐन बनाइसकेको छ र आवश्यकता अनुसार थप कानुनहरू बनाउने व्यवस्थामा हामी लागेका छौँ। राष्ट्रिय सभाले राष्ट्रिय सभाबाट उत्पत्ति भएको विधान व्यवस्था गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भई र सर्वसम्मतिले पास भएर पार्लियामेन्टमा आयो। पार्लियामेन्टमा पनि सर्वसम्मतिले छलफल र त्यो विधान कानुन न्याय र मानवाधिकार समितिबाट सर्वसम्मतिले पास भई तत्पश्चात दुवै सदनले सर्वसम्मतिमै पास गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट लालमोहर लगाइसकेको छ र कानुन बनाउने कुरा अब नेपालमा सङ्घले व्यवस्थित ढङ्गले बनाउनुपर्छ र कानुन बनाउँदा सरोकारवालासँग छलफल गरेर प्रदेश सम्बन्धी कानुन बनाउनु पर्यो, अन्तर सम्बन्ध सम्बन्धी कानुन बनाउनु पर्यो, स्थानीय तह सम्बन्धी कानुन केही बनाउनु पर्यो भने सरोकारवाला ती प्रदेश र स्थानीय तह र जनता जो जो सरकारवाला छन् उनीहरूसँग छलफल गरेर विज्ञको सल्लाह गरेर र त्यो अनलाइनमा सीमित अवधिसम्म राखिसकेपछि मात्रै त्यो कानुन बन्छ भन्ने व्यवस्था भइसकेको।